आज 2081 10 महिना 17 गतेको दिनदेखि टीकापुर नगरपालिका स्वर्गीय खड्ग बहादुर सिंहको परिकल्पना गरेको टीकापुर नगरपालिका जुन आज प्लान सिटी रहेको छ, यो प्लान सिटीलाई अब हामीले वर्तमानमा रहेका जनप्रतिनिधि, कर्मचारी अथवा उपस्थित टीकापुरवासीहरूले सम्पूर्णले खड्ग बहादुर सिंहले परिकल्पना गरेको टीकापुरको लाई चाहिँ अब हामीले डेन्टिङ पेन्टिङ रङ रोहन र वृक्षारोपण र फुल रोपेर चाहिँ हामीले साकार गर्ने जिम्मा हाम्रो माठतमा आएको कारणले गर्दा सम्पूर्णले अब हामी टीकापुरलाई बनाउनमा सम्पूर्णको साझा एजेन्डाको रूपमा गुलाब सिटीको परिकल्पना गरेका छौँ र आज यही गुलाब सिटीलाई हामी यथाशीघ्र कार्यान्वयनको पाटोमा आज शुभारम्भ गर्दैछौँ। सम्पूर्णमा जनप्रतिनिधिहरू, कर्मचारीज्यू र टीकापुरवासीहरूमा यहाँलाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु कि अब हामी टीकापुरलाई नयाँ ढङ्ग नयाँ परिकल्पनाका साथ अगाडि जानुपर्छ कि स्वर्गीय खड्ग बहादुर सिंहको सपनालाई साकार गराउन सम्पूर्णको सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। र जुन किसिमको अब हामी टीकापुरलाई थोरै नयाँ ढङ्गबाट गरिनुपर्छ र विगत वर्षमा हामी श्रमदान गर्ने कुराहरू थुप्रै थुप्रै तरिकाले गरे। जस्तै स्कुलको सापेक्षतामा गयौँ भने विद्यार्थीहरूलाई काम गराउने गरिन्थ्यो भने गाउँघरका मान्छेहरूलाई, सर्वसाधारण जनताहरूलाई श्रमदान गराइन्थ्यो भने अब चाहिँ हामी जनप्रतिनिधि, कर्मचारी अथवा जति पनि नेपाल सरकारको तलब खाने अथवा प्राइभेट सेक्टरबाट तलब भत्ता खाने अब उहाँहरूबाट चाहिँ श्रमदान गरिनु पर्दछ। अब सर्वसाधारण जनतालाई चाहिँ हामीले उहाँहरूलाई अब सम्मान गर्नुपर्दछ। साँच्चीकै हेर्ने हो भने टीकापुरको परिकल्पना जुन टीकापुर पार्क छ, सायद त्यतिखेरको वर्तमान अवस्थामा रहेका बनगाउँका मगरबस्ती र यहाँका वल्लो पल्लो छिमेकी थारू गाउँहरूले नै टीकापुरको श्रमदानबाट टीकापुर पार्क बनेको कुरा हामीसँग इतिहासहरू जलजल्टी हामीसँग छ। तर अब हामी चाहिँ हुने खाने अलि ठुला बडाहरूले अब श्रमदान गरिनुपर्छ र त्यो खड्ग बहादुर सिंहको परिकल्पना गरेको सपनालाई साकार गर्न सम्पूर्णको लागि म यही निवेदन र यही आग्रह गर्न चाहन्छु। आज हामी जनप्रतिनिधि र कर्मचारीको उपस्थित भएका छौँ भने अब अर्को दिन हाम्रा सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूको उपस्थित रहनेछ। त्यस्तै संस्थागत विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू अथवा विभिन्न आध्यात्मिक सङ्घ संस्था र धार्मिक सङ्घ संस्था लगायतका तपाईँका सम्पूर्ण यहाँ हामीसँग भएका प्राइभेट संस्थाहरू जस्तै बैंकरहरू, सरकारी बैंकरहरू देखेर मालपोत, नापी लगायतका विभिन्न हामीसँग सुरक्षा निकाय, सशस्त्र परिबल, जनपद लगायतका सम्पूर्णहरूले अब हामी टीकापुरलाई हराभरा बनाउनको लागि सम्पूर्णको श्रमदान कम्तीमा हामी विद्यालयमा पढ्दै गर्दा शुक्रबारलाई अतिरिक्त क्रियाकलापको रूपमा हामी स्कुल सरसफाइ गर्ने गर्दथ्यौँ भने र विभिन्न व्यक्तित्व कला प्रतियोगिता लगायतका थुप्रै थुप्रै खेलका कुराहरू पनि गर्ने गर्दथ्यौँ। तर आज अब हामी नेतृत्व गर्दै गरेका सङ्घ संस्थाबाट पनि सम्पूर्णले अब हामीले चाहिँ अब जो सरकारी तलब खाने अथवा प्राइभेट सेक्टरमा तलब खानेले अब गरिनु पर्दछ। त्यो क्रियाकलाप विद्यालयको बाल जीवनलाई अब हामी फेरि पनि प्र्याक्टिकल रूपमा शुक्रबारलाई, प्रत्येक हप्ताको शुक्रबारलाई श्रम डेको रूपमा हामी टीकापुर बनाउनमा सम्पूर्णको श्रम जोडियोस् र साझा एजेन्डा बनोस् र सम्पूर्णको चाहिँ टीकापुर बनाउनमा तपाईँको पनि श्रम रहोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ र यो ओनरसिप पनि लिन चाहन्छौँ।
टीकापुर आफैमा एउटा योजनाबद्ध सहर हो र यसका हरेक कम्पोनेन्टलाई चाहिँ प्लान योजनाबद्ध तरिकाले अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ यो नगरपालिका कम्पाउन्डको पनि हामीले चाहिँ विस्तृत इन्जिनियरिङ यो परियोजनाको अध्ययन गरेर चाहिँ यसलाई चाहिँ हामीले कहाँ बाटो राख्ने, कहाँ पार्किङ एरिया राख्ने, कहाँ चाहिँ हामीले कम्पाउन्ड राख्ने, कहाँ गेट राख्ने र कहाँ चाहिँ गार्डनिङ गर्ने, कहाँ लन बनाउने, कहाँ चाहिँ प्रतीक्षालयहरू बनाउने भनेर हामीले यसमा यो गुरु योजनामा चाहिँ सबै कुराहरू चाहिँ समेटेर यसलाई चाहिँ तयार गरिसकेका छौँ। र यसको क्रममा चाहिँ हामीले यसलाई चाहिँ अब यो थोरै बजेटको अभावले यो मूर्त रूप लिन पाएको थिएन र हामीले यसभन्दा अगाडि पनि यो नगरपालिकामा को यो तपाईँले देख्नुभएको गेट छ, यो दुईवटा मुख्य प्रवेशद्वारलाई अलिकता वास्तुको हिसाबले र अलिकता हाम्रो नेपाली शैली झल्कने हिसाबले चाहिँ निर्माण गरेका छौँ भने त्यस्तै गरेर कम्पाउन्ड वाललाई पनि कम्प्लिट गरेका छौँ। हामीले नयाँ कम्पाउन्ड वाल यो देख्नु भयो उत्तर पूर्व साइडतिर त्यो पनि गरेका छौँ र नगरपालिका कम्पाउन्डतिर आफै पनि यो माटो फिलिङ ग्राभेल गरेर एउटा स्वरूपमा चाहिँ ल्याएका छौँ। र अब चाहिँ हामीले यसमा चाहिँ नि यो योजनाबद्ध अनुसारले बाटोहरू निर्माण गर्ने, त्यसपछि यो भित्रको चाहिँ नि गार्डनिङ गर्ने कुराहरूलाई चाहिँ अब अगाडि बढाइरहेका छौँ। यो क्रममा नै आज हाम्रो शुक्रबार सबैको सामूहिक प्रयासबाट हामीले थोरै श्रमदान गरेर यसलाई चाहिँ यसको रूपरेखालाई चाहिँ अब अलिकति थोरै परिवर्तन गरेर अलिकता बगैँचा निर्माण गर्ने हिसाबले चाहिँ यो आजको अभियान हाम्रो नगरपालिकाको नीति अनुसार नगरपालिकाको मेयर साहबको नेतृत्वमा यो अगाडि बढेको छ।
नगरपालिकाको यो धेरै सराहनीय कार्य हो। म भर्खरै नगरपालिका हाताभित्र पनि गएर आएँ। त्यहाँ सबै स्टाफ जनप्रतिनिधिहरू संयुक्त रूपमा लाग्नु भएको छ र यसमा नागरिक समाजको पनि त्यत्तिकै सहयोग र धेरै अपेक्षाहरू छन्। यो टीकापुर चिनिएको भनेको पार्कको कारणले हो। पार्क भनेको गुलाबको कारणले हो। गुलाब हामीसँग 36 थरी गुलाब त अलरेडी छँदै थिए पार्कमा, जुन भारतको लखनऊबाट, बनारसको भारत नर्सरीबाट तत्कालीन खड्गबहादुर सिंहको पालामा ल्याएर लगाउनु भएको थियो। अहिलेको मेयर साहबले केही पहल कदमी गर्नुभएको छ, जुन हाम्रो लागि आशाको लागि उहाँको पहललाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो सँगै जोड्नुपर्ने विषय अहिले जुन हवाई जहाजको सुविधा पुनः सञ्चालन भएको छ, यसले टीकापुरमा नयाँ नयाँ रौनक, जोस, जाँगर र ऊर्जा पनि थपेको छ। जहाँसम्म हामीहरूको जस्तो टीकापुर गुरु योजना अन्तर्गतको जस्तो बाटोहरू नेपाल अधिराज्यभरि छैनन् र यसमा खाली रहेको ठाउँमा हरियाली बनाउने, त्यो पनि सुगन्धित पुष्प गुलाब रोप्ने र यसलाई गुलाब सहरको रूपमा अगाडि बढाउने जुन योजना छ, यो योजनाको लागि म नगरपालिका विशेष गरी अहिलेको मेयर साहबको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।